यो चाहिँ तपाईँको रत्ननगर हरियाली पार्क पर्यटनसँग जोडिने गरी।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
सौरालाई केन्द्रीय सरकारले अझै पनि सौरालाई पर्यटन गन्तव्य भनेर तेस्रो पर्यटन नगरी रत्ननगर सौरा हुँदै गर्दा पनि सरकारले अहिले पनि पर्यटन क्षेत्र घोषणा गरेको छैन। र सौरालाई विशेष गरेर यो पोखरा पछि पोखरा तपाईँको काठमाडौँ लुम्बिनी पछि तपाईँको चाहिँ विशेष गरेर मान्छे विशेष गरेर सौरा आउँछ। सौरालाई चाहिँ पर्यटन क्षेत्रको हब बनाउनलाई हामीले रत्ननगर हरियाली पार्क निर्माण गरेको हौँ। यो लगानी हामीले 16 करोडको ठेक्का खोलेको हो। विशेष गरेर बजेट व्यवस्थापन चाहिँ केन्द्रीय सरकारको केही पैसाहरू, प्रदेश सरकारको केही पैसाहरू र त्यसमा सबैभन्दा धेरै स्थानीय सरकारको पैसा हालेर हामीले 16 करोडमा चाहिँ ठेक्का खोल्यौँ, इबी ठेक्का गऱ्यौँ, ई टेन्डर गऱ्यौँ। ई टेन्डर पछि हाम्रो ठेकेदार साहब यहाँ युवराज छेत्री सर यहीँ हुनुहुन्छ, उहाँले 11 करोड 84 कि 54 84 लाखमा उहाँले ठेक्का पार्नुभयो, 28% बिलोमा। र आज यो संरचना तपाईँले देखिरहनु भएको छ यहाँनिर यो पानीमाथि रेस्टुरेन्ट, यो करिब करिब 75% चाहिँ यो काम सम्पन्न भएको छ। यो पार्कभित्र चाहिँ तपाईँले यहाँ 5वटा एउटा एकदम लग्जरी भिल्ला, यो फ्यामिली रुम यो देखिरहनु भएको छ तपाईँहरूले। यो 16 कट्ठा जग्गामा यो पानीमाथि रेस्टुरेन्ट, तपाईँले पानीको सतह पनि हेर्नु भएको छ हामीले। अनि त्यसपछि एउटा त्यहाँनिर एउटा सभा, त्यहाँ सानो सानो कार्यक्रम गर्न मिल्छ, रेस्टुरेन्ट पनि त्यहीँ हुन्छ, सबै कुरो हुन्छ। र अनि बाँकी ठेक्का फेरि हामी यो वर्ष हामीले चाहिँ चिल्ड्रेन पार्क होइन, अनि तपाईँको चाहिँ इन्डोर फुटबल ग्राउन्ड, अनि जिप लाइन, साइक्लिङ, हामीले विशेष गरेर पर्यटनसँग जोडिनलाई चाहिँ यो चाहिँ रत्ननगर हरियाली पार्कको निर्माणको सुरुवात गरेका हौँ। अब हामी एक फेज अब 15 करोडको लगानी फेरि हामी ठेक्का खोल्छौँ। त्यो पनि पैसा त्यही केन्द्र, प्रदेश, स्थानीय सरकारको हो। केन्द्र सरकारले, प्रदेश सरकारले पनि हामीलाई त्यति चासो देखाने, स्थानीय सरकार पहुँचको आधारमा बजेट बाँडफाँड हुन्छ, तपाईँलाई थाहै छ त्यो कुरो। हामी एउटा आँटेको छौँ, हामीले एउटा 16 करोडको स्रोत सुनिश्चित गरेर हामी अगाडि बढेर हामीले पेमेन्ट पनि दिइसकेका छौँ। अब केही पैसाहरू बाँकी होला। अब 15 करोड पनि हामीले नगरले नै तपाईँको 7 करोडभन्दा बढी पैसा नगरले हालेको छ। समपुरुषबाट चाहिँ डेढ डेढ करोडको 3 करोड त्यो पैसा हामीले गरेका छौँ। विशेष सशस्त्र अनुदानहरू पनि छ। यो स्रोत त हामीले गरेकै छौँ, लगभग 15, 20, 35, अब नेक्स्ट फेरि 10 भनेपछि 45 करोड चान्चुनको बजेट हो। खास यो 1 अर्बको हो, तर हामीसँग पैसा पर्याप्त नभएर हामीले चाहिँ हामीलाई यो पैसा पुग्छ। पानीमाथि बनाउनु त काठको त मिल्दै मिलेन नि, यो कङ्क्रिटै बनाउनु पऱ्यो नि। यो त फेरि संरचना भन्दा यो सधैँको लागि काम लाग्ने हो। यहाँको चाहिँ वातावरण मैत्री, प्रकृति मैत्रीलाई, पानीलाई पनि संरक्षण गर्ने। यो तपाईँको यो जग्गा जति 5.5 बिघा जग्गा छ, यो जग्गा भनेको लगतकट्टा जग्गा हो। यहाँनिर चाहिँ पहिला पहिला धेरै पहिलादेखि लगतकट्टा गरेको जो जो व्यक्तिहरूको नाममा थियो त्यो नामले फेरि पनि दर्ता गर्ने प्रक्रिया भएर हामीले चाहिँ यो खगरे सिँचाइ उपभोक्ता समितिको यो जग्गा उहाँहरूको हो, उहाँहरूले चाहिँ हामीलाई संरक्षण गर्नलाई अधिकार दिएको छ। र अहिले हामीले पानीको ठाउँमा पानी नै होस्, यो कङ्क्रिट वाल त यो के भने यसले आय आर्जन पनि गर्छ नि त, आय आर्जन पनि गर्छ, पर्यटनसँग जोडिन्छ। विशेष गरेर तपाईँलाई थाहा छ हरेक देशहरूमा तपाईँको एउटा टोलमा एउटा पार्क, वृद्ध प्रतीक्षालयहरू हुन्छ। हाम्रो यहाँ के छ देखाउनु त मलाई? हरेक नगरपालिकाको होडबाजी भने खालि रोड पिच बनाएको छ, ढल बनाएको छ, त्यही हो विकास। के अरे यहाँको नागरिकको विकास हुनु परेन, व्यक्तित्व विकास हुनु परेन, उहाँहरू बाँच्ने अधिकार सरकारले सुनिश्चित गर्नु परेन हो। त्यही भएर यो हरियाली रत्ननगर हरियाली पार्क विशेष गरेर सौर पर्यटनसँग जोड्नलाई यो हरियाली पार्क बनाउँदै गरेको। हामी 82मा सम्पन्न गर्छौँ। 82मा चाहिँ हाम्रो सञ्चालनमा आउँछ, 81मा होइन, 82मा चाहिँ हाम्रो पूर्ण कार्यविधि बन्छ। यो नगरपालिकाले चलाउँदैन, यो कार्यविधि अनुसार चाहिँ तपाईँको एउटा कार्यविधि बन्छ र यहीँका चाहिँ पर्यटनसँग जोडेका साथीहरूले चलाउने हो यो। र त्यसको निश्चित नाफा सम्पूर्ण समुदाय वन यहाँ पञ्चकन्या सामुदायिक वन यहीँ छ, तपाईँको कृष्णसार हामीले पर्यटनसँग जोड्ने कृष्णसार यहीँ छ। हरेक तत्त निकायहरूलाई चाहिँ यसको नाफाबाट स्थानीय सरकारको विकास, सामुदायिकको विकास, हरेक खालको चाहिँ विकास चाहिँ यसले आयार्जन गरेको पैसाबाट बाँडफाँड हुन्छ। र कार्यविधि बनेपछि कार्यविधिले जे तोक्छ त्यही काम हुन्छ। यहाँ व्यक्तिले चलाउने होइन, कसैको नजिकको मान्छेले चलाउने होइन, यो निरन्तर पर्यटनसँग जोडेका पर्यटन साथीहरूले चलाउने।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।